यसलाई पढिदिनुहोस्।
मेरो नामले कहलाइने हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाको निम्ति सृष्टि गरेँ, मैले उसलाई रचेँ, मैले नै उसलाई बनाएँ।
है, त्यसो त प्रभुले चाहिँ के अरे है मेरो नामले कहलाइनेलाई है मैले उसलाई आफ्नो महिमाको निम्ति सृष्टि गरेँ र उसलाई रचेर मैले उसलाई बनाएँ है। त्यसो त है प्रभुले चाहिँ है आफ्नै स्वरूपमा उत्पत्ति किताबमा हेऱ्यौँ भने हामीले आफ्नै स्वरूपमा प्रभुले हामीलाई के त बनाउनु भयो है। त्यो सुन्दरता प्रभुले चाहिँ के अरे आज उहाँको है उहाँको चाहिँ सुन्दरतामा मानिस जातिलाई प्रभुले के अरे त है त्यो स्वरूपमा प्रभुले बनाउनु भयो भनिकन भन्छ है। र यस्तो प्रकारले मान्छेलाई प्रभुले आफ्नो महिमाको लागि प्रभुले सृष्टि गर्नुभएको थियो। तर आज चाहिँ है मान्छे जाति के अरे आज जब आदम र हव्वालाई प्रभुले यसरी बनाउनु भएको थियो, त्यसपछि चाहिँ के अरे आज त्यहाँ चाहिँ है आज त्यो अदनको बगैँचामा चाहिँ प्रभुको महिमा उनीहरूले गरिरहेको थिए है, प्रभुसँगको सङ्गति उनीहरूको भइरहेको थियो है। तर है त्यसो त आज के अरे तर आज मान्छे जाति के त एउटा लालच र है एउटा चाहना है आज त्यो भएको खण्डमा चाहिँ है उनीहरूमा त्यो लोभ भएको लोभ पसेको खण्डमा चाहिँ उनीहरूले के अरे त है त्यो आज ईश्वरत्व त्यो आज त्यो माया त्यो आज त्यो के अरे महिमा है त्यहाँ चाहिँ उनीहरूले केही पनि गर्नु पर्थेन है। त्यो अदनको बगैँचा त्यो चाहिँ के अरे आज होइन एउटा के थियो त है त्यो आज के अरे महिमाले भरपुर त्यो ठाउँ थियो है। त्यसो त आज के अरे त्यस्तो आज के अरे अदनको बगैँचामा उसले केही पनि गर्नु पर्थेन, सबै अधिकार प्रभुले दिनुभएको थियो है। तर त्यस्तो आज है त्यो महिमाको आज परमेश्वरसँग सङ्गति गर्न पाउँदा पाउँदै पनि उनीहरूमा के आयो त है एउटा लालच र है उनीहरूमा चाहिँ के अरे है त्यो एउटा चाहिँ त्यो कुरा लोभ भएको खण्डमा चाहिँ उनीहरूले है आज त्यो कुरालाई चाहिँ उनीहरूले गुमाउन पुगे है। त्यो आज अनन्त जीवन त्यहाँ चाहिँ एउटा मृत्यु पनि थिएन, केही पनि थिएन त्यहाँ। उनीहरूले कहिले पनि त्यो एउटा चाहिँ है त्यो चाहिँ एउटा अविनाशी रूपमा उनीहरू सृष्टि गरेका थिए है। त्यो चाहिँ प्रभुले आफैले सृष्टि गर्नुभएको थियो। उनीहरूमा त्यो मृत्यु भन्ने कुरा त्यहाँ हुन्थेन है। अविनाशी उनीहरूले त्यो के अरे शरीर उनीहरूले पाएका थिए प्रभुदेखि है। त्यसो त तर आज उनीहरूमा त्यो लोभ र लालचले गर्दाखेरि है आज के शैतानले चाहिँ तिमी चाहिँ प्रभु जस्तै हुनेछौ भनेर त्यहाँ चाहिँ त्यो लालचहरू त्यहाँ देखाएको खण्डमा चाहिँ के अरे ओहो हो र भनेर चाहिँ उनीहरू चाहिँ है त्यस्तो प्रकारले गर्दाखेरि है मानव जातिदेखि त पतित भयो है। आज हामी धेरै देख्छौँ संसारमा है आज त्यो कुराहरू है अहिले वर्तमान समयमा त्यो कुरा घटनाहरू घटेको हामी देख्छौँ। जुन के अरे पहिला जुन चाहिँ के अरे आज हाम्रो के अरे आदम र हव्वा हाम्रो मातापिताले पनि के त त्यो कुराले गर्दाखेरि आज पापमा गिरेको थियो भने अहिलेको वर्तमान समयमा पनि लालच लोभ अनि यो है लालच लोभ भनेको त्यसमा धेरै कुराहरू त्यहाँ चाहिँ समेटिएको छ है। लोभ लालच भन्नु नै त्यसमा त्यो पाप त्यो कुरा भन्नु नै के त अझ त्यसमा चाहिँ धेरै कुराहरू समेटिएको छ, पापको कुराहरू है। आज त्यसो त गर्दाखेरि आज चाहिँ के अरे आज उनीहरू चाहिँ पतित हुन पुग्यो भन्ने कुरा हामी यहाँ देख्छौँ। आउनुहोस् त त्यसलाई अलिकति बुझ्नको लागि उत्पत्ति किताब उत्पत्ति 3 अध्यायको 5 र 6 पदलाई पढिदिनुहोस्।
किनकि जुन दिन तिमीहरू यसबाट खान्छौ, त्यही दिन तिमीहरूका आँखा खोलिनेछन् र तिमीहरू परमेश्वर जस्तै असल र खराब जान्ने हुनेछौ भनी परमेश्वर जान्नुहुन्छ। अनि जब त्यो रुख भोजनका निम्ति असल, आँखाका निम्ति त्यो मनोहर र बुद्धिमान बनाउनका निम्ति त्यो रुख चाहना गर्न लायकको रहेछ भन्ने ती स्त्रीले देखिन्, तब तिनले त्यसको फलबाट टिपिन् र खाइन् अनि आफूसित भएको आफ्नो पतिलाई पनि दिइन् अनि उनले पनि खाए।
त्यसो त के अरे उनले चाहना गरे अरे के होइन। त्यसो त के अरे आज यहाँ चाहिँ के अरे एउटा लोभ है उनीहरू चाहिँ लालचमा चाहिँ उनीहरू फसे है। अनि यतातिर हामी के अरे यो लुसिफरलाई पनि किन ऊ चाहिँ पतन भयो भन्दाखेरि है ऊ पनि के त आज ऊमा धेरै घमण्ड आएको थियो है। अनि प्रभुले उसलाई चाहिँ होइन एउटा त्यस्तो एउटा चाहिँ एउटा माथिल्लो एउटा चाहिँ स्तरमा उसलाई चाहिँ राखेको थियो लुसिफरलाई पनि है, उहाँको महिमा गर्नको लागि होइन। यसरी उसले चाहिँ बाजा सबै एकदम राम्रोसँग बजाउँथ्यो त्यो है स्वर्गमा। अनि प्रभुले पनि उसलाई है त्यो माथिल्लो स्तरमा प्रभुले राखेको थियो। अनि उसले चाहिँ है अझै म के अरे प्रभुभन्दा पनि अझै माथिल्लो स्तरमा जान्छु भन्दाखेरि खसेको थियो है। अनि यहाँ आदम र हव्वा पनि के भयो त है, उसलाई पनि शैतानले के गर्यो त, तिमी पनि परमेश्वर जस्तै हुन्छौ है, असल र खराब जान्ने तिमीहरू पनि हुन्छौ भनेर त्यहाँ चाहिँ है गराइ गर्छ है। त्यहाँ चाहिँ हामी देख्छौँ। त्यसो त उनीहरू पापमा फसेको छ। त्यसो त आज हामी संसारमा है लालच लोभले गर्दाखेरि होइन, कति आज तृष्णा कति कुराहरू गर्दाखेरि आज हामी चाहिँ पापमा फसिरहेको हुन्छौँ। त्यो कुरा चाहिँ हामीले छोड्न सक्दैनौँ है। मान्छेको तृष्णा है, मान्छेको लोभ, मान्छेको चाहना भन्ने कुरा कहिले नै पुरा हुँदैन। यहाँ आज हामी यतापट्टि मेरो एउटा कुवेती कस्टमरहरू छ है, अहिले त्यो चाहिँ कहिले कहिले हामी चाहिँ त्यहाँ अब मार्केटमा आउने गर्छ जुत्ताहरू लिनको लागि। अनि तिनीहरूले भन्छ कि है म चाहिँ के अरे आज के अरे उता अस्ति हेरेको थिएँ मैले, अस्ति त्यहाँ भेट भएको थियो। अनि तिनीहरू चाहिँ के त आज उता गएर आएको थियो, के अरे यो के भन्छ थाइल्यान्ड गएर आएको भन्छ है। अझ यहाँ के अरे यस्तो एउटा चाहिँ यो चाहिँ के अरे कुवेतलाई चाहिँ एउटा सुन्दर देश भनेर पनि है, यहाँको के अरे एउटा स्त्री जातिलाई पनि सुन्दर एउटा चाहिँ विश्वमा चाहिँ सुन्दर के अरे स्त्रीहरू यहाँ चाहिँ पाइने गर्छ भनिकन हामी के अरे एउटा चाहिँ यहाँ है मान्छेले पनि भन्ने गर्छ। त्यसो त के त एउटा त्यस्तो एउटा चाहिँ देशमा उनीहरू बसोबास गरेको छ है, तर पनि के त उनीहरू चाहिँ एउटा चाहना र उसको लालचले गर्दाखेरि, लोभले गर्दाखेरि, तृष्णाले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ के अरे आज त्यो युरोप कन्ट्रीमा गएर उनीहरूले चाहिँ इन्जोय गर्ने गर्छ है। इन्जोय गरेर चाहिँ उनीहरू 2 महिना 3 महिना अब यो गर्मी अब यो लाग्दैछ, उनीहरू चाहिँ अब आस्ते आस्ते उनीहरू चाहिँ के अरे बाहिर प्लानिङ हुन्छ है। यहाँ कुवेतमा कोही पनि हुँदैन पैसावाला, सबै बाहिर जान्छन् घुम्नको लागि है, एकदम चिसो ठाउँमा गएर उनीहरू चाहिँ इन्जोय गर्ने गर्छ है। अनि म अनि अस्ति के अरे एउटा त्यो कस्टमर थियो, त्यो थाइल्यान्ड गएर आएको भन्दै थियो होइन। त्यस्तो आज के अरे एउटा यो तृष्णा र यो लोभ भन्ने कुरा पनि डेन्जर हुन्छ मान्छेलाई है। आज जति नै राम्रो आज यहाँ चाहिँ यो भए तापनि, सुविधाहरू भए तापनि, सबै कुराको उनीहरूलाई सुविधा भए तापनि मान्छेको तृष्णा भन्ने कुरा त्यो चाहिँ के अरे कहिले पनि मेटिँदैन। त्यो कसरी भयो त भन्दाखेरि है, जब चाहिँ के अरे सुरुमा आदम र हव्वालाई पनि त्यो तृष्णा त्यसले गर्दाखेरि चाहिँ पापमा गिरेको हामी पाउँछौँ है। त्यस्तो त गर्दाखेरि आज हामी पनि आज यो कुरादेखि के अरे आज हामी एकदम सतर्क हुनुपर्छ भन्ने कुरा हामी यहाँ देख्छौँ है। एकछिन ल। त्यसो त गर्दाखेरि आज हामी पनि यो कुरामा होसियार हुनुपर्छ है। प्रभुले यहाँ चाहिँ के अरे आदम र हव्वा पनि के त यो कुराले गर्दाखेरि पापमा गिरेको हामी देख्छौँ है। र त मान्छेहरू आज विश्वासी हेर्नुहोस् त, आज के अरे होइन लालचले गर्दाखेरि, लोभले गर्दाखेरि, एउटा तृष्णाले गर्दाखेरि है, ओहो म नि हुन्छु क्या भन्ने होइन। अनि त्यस्तो प्रकारको एउटा चाहिँ उनीहरूको त्यो सोचाइ भइखण्डमा गर्दाखेरि है कति आज उनीहरूले चाहिँ त्यो कुरालाई त्याग्न सक्दैनन् है, तृष्णा अझै बढ्दै जान्छ है। अनि त्यसो त आज गर्दाखेरि है आज संसारमा चाहिँ मान्छेले चाहिँ परमेश्वरको महिमा रहित हुन पुग्छन्। परमेश्वरले के अरे आज आफ्नै महिमाको लागि प्रभुले सृष्टि गर्नुभएको थियो है, तर आज उहाँले चाहिँ आफ्नो महिमाको लागि रच्नुभएको थियो हामीलाई। तर आज हामी चाहिँ के अरे आज हामीले आफूलाई है आज जाँच्नुपर्छ। प्रभुको यो आराधना उपासना गर्दाखेरि आज हामी पनि आज है त्यो कुरामा त फसेको छैनौँ होइन, लोभ लालच है आज यो कुराहरू गर्दाखेरि होइन त्यसमा चाहिँ हामी फस्नु हुँदैन। अनि त्यस्तै गर्दाखेरि आज हामी उहाँको महिमा गर्ने हामी हुन सक्दैनौँ, महिमाको कारण हामी बन्न सक्दैनौँ, उहाँलाई महिमा दिन हामी सक्दैनौँ है जुन प्रभुलाई है। त्यसो त आज यो आदम र हव्वाले पनि यो कुराले गर्दाखेरि है, यो सानो कुराले गर्दाखेरि उनीहरूले चाहिँ प्रभुसँग उनीहरूले त्यो आज महिमाको परमेश्वर है उनीहरूसँग थियो है। यसरी आज उहाँले चाहिँ आराधना उपासना उनीहरूले गर्ने गर्थे प्रभुसँग है, हर दिन हर बखत उनीहरूले साथमा गर्ने गर्थे। तर आज यो सानो कुराले गर्दाखेरि उनीहरू के अरे आज प्रभुसँगदेखि है आज त्यो अदनको बगैँचादेखि उनीहरू चाहिँ के अरे त्यहाँदेखि है बहिष्कार हुन पुग्यो है। र हामी पनि आज परमेश्वरले है यो सानो कुराले गर्दाखेरि हामी प्रभुको आराधना उपासना गर्न हामीलाई के अरे यो कुराले गर्दाखेरि बाधा दिन्छ भन्ने कुरा हामी यहाँ देख्छौँ है। जस्तो हामी आराधना उपासना गर्ने व्यक्तिहरूले यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो भनिकन यहाँ बाइबलमा चाहिँ यो कुराहरू हामी बताएको हामी देख्छौँ है। अनि आउनुहोस्, अनि हामी अलिकति वचन हेर्नेछौँ। यहाँ आउनुहोस् त यतापट्टि 19 यूहन्ना के अरे यूहन्ना किताब 19 अध्यायको 28 र 29 पदलाई पढिदिनुहोस्।
त्यसपछि अब सबै कुरा पूरा भनी जानेर पवित्र शास्त्र पुरा होस् भनी येशूले भन्नुभयो, मलाई तिर्खा लाग्यो। अब सिरकाले भरिएको एउटा भाँडा त्यही राखिएको थियो अनि तिनीहरूले एउटा स्पन्जलाई सिरकाले भरे र त्यसलाई एउटा हिसपमा राखेर उहाँको मुखमा पुर्याए।
है, यसरी चाहिँ के अरे आज उहाँको के अरे मुखमा चाहिँ है यसरी आज पुऱ्याए। अनि त्यसपछि 28 पदलाई पढ्नुभयो। त्यस भइसकेपछि उसलाई शास्त्र पुरा होस् भनेर तिर्खा लाग्यो भनेर उहाँ चाहिँ के अरे एउटा सिरका पुर्याइयो भनेको चाहिँ के अरे आज उहाँलाई चाहिँ आज त्यो तितो है, त्यो तितो सिरका चाहिँ प्रभुलाई है पिलाइएको हामी देख्छौँ है। किनभने आज त्यो तितो कुराहरू है प्रभुले सहनुभयो। त्यसो त आज हामीलाई पनि प्रभुले है त्यो तितो अनुभवमा गएको प्रभुले चाहनुहुन्छ है। त्यो तितो आज फेरि आज त्यो दुःख कष्टमा है प्रभुले चाहिँ आज उहाँको सङ्गति गरेको प्रभुले चाहनुहुन्छ है। त्यसो त फेरि आज यो के अरे तितो कुरा चाहिँ प्रभुले हाम्रो लागि पिउनु भयो, त्यो चाहिँ के अरे हाम्रो अपराध पापको लागि भनेर पनि हामी यहाँ बुझ्छौँ है। अनि यहाँ यसलाई बुझ्नको लागि है अलिकता यसलाई चाहिँ हामी अलिकता छोटोमा बुझ्नको लागि आउनुहोस् त यहाँ के अरे प्रस्थान किताबमा आउनुहोस् त। प्रस्थान किताब प्रस्थान 15 अध्यायको कतिमा लेखेको छ भने हजुर अब पढ्नुहोस् त 23 पदलाई।
अनि तिनीहरू मारामा आइपुगे, तर तिनीहरूले माराको पानी पिउन सकेनन्, किनकि त्यो तितो थियो। यसै कारण त्यसको नाम मारा भयो।
यहाँ चाहिँ यिनीहरूले यहाँ झगडा गरेको पनि छ नि, त्यसको अगाडि कतिमा छ त्योभन्दा अगाडि कसरी पाउनुहुन्छ नि पढिदिनुहोस्।
17को 2, 17को 2।
हजुर होइन त्यही हो, त्यहाँ चाहिँ झगडा गरेको छ नि पहिला उससित मोसासँग।
मोशासँग झगडा गरेर भने। यसै कारण मानिसहरूले मोशासँग झगडा गरेर भने, तपाईँहरू हामीलाई पानी दिनुहोस् र हामी पिउन पाऊँ। अनि मोशाले उनीहरूलाई भने, तिमीहरू किन मसँग झगडा गर्छौ? तिमीहरू किन परमप्रभुलाई परीक्षा गर्छौ?
है त्यसपछि चाहिँ फेरि 23 पदलाई पढ्नुहोस्।
अनि तिनीहरू मारामा आइपुगे, तर तिनीहरूले माराको पानी पिउन सकेनन्, किनकि त्यो तितो थियो। यसै कारण त्यसको नाम मारा भयो।
24लाई पनि
अनि ती मानिसहरूले मोशाको विरुद्धमा यसो भन्दै गनगन गर्न थाले, हामी के पियौँ?
है के पिउ भनेर है। किनभने आज उनीहरूले आज त्यो अनुभवमा उनीहरूको जान गएको थिएन। प्रभुले चाहिँ इजरायली जातिलाई 40 दिनको बाटो 40 वर्ष किन लगाउनु भयो भन्दाखेरि उनीहरूमा है त्यो कुराहरू थिएन। तर प्रभुले जुन कुराहरू चाहनुभएको थियो इजरायली जातिहरूमा ती कुरा उनीहरूले बुझेको थिएन। उनीहरू अलिकति दुःखमा पनि उनीहरूले जान सक्थेन, अलिकति अनुभवमा उनीहरू जान सक्थेन। उसले अलिकति खाना नपाउँदाखेरि, अलिकति पानी पिउन नपाउँदाखेरि अलिक दिन उनीहरू चाहिँ के अरे त्यहाँ चाहिँ झगडा गर्ने है, त्यहाँ चाहिँ धेरै त्यहाँ उपशब्दहरू मोसालाई चाहिँ भनेको हामी देख्छौँ। तर प्रभुले के चाहनुहुन्थ्यो भन्दाखेरि है उनीहरूले चाहिँ है त्यो वास्तविक के अरे मेरो दुःखलाई चाहिँ है आज यो सङ्गतिलाई है आज त्यो चाहिँ प्रभुको मुख्य उद्देश्य नै त्यही थियो। इजरायली जातिहरूले चाहिँ है आज उहाँको दुःखसँग सङ्गतिलाई जानेको बुझेको चाहनुहुन्थ्यो है। त्यसो उनीहरूमा चाहिँ त्यो कुराहरू केही पनि प्रभुले पाउनु भएन। अलिकति के हुने बित्तिकै उनीहरूले के अरे त्यहाँ झगडा गर्ने गरिहाल्थे मोसासँग है। अनि त्यसो त आज है त्यो तितो कुरा उनीहरूले पिउन सकेन। उनीहरूको त्यो उनीहरूमा आज त्यो शारीरिक कुराहरू थिए है, शारीरिक कुराहरूले गर्दाखेरि उनीहरूमा त्यो आज के अरे परमेश्वरले जुन चाहनुभएको थियो है त्यो 40 वर्षसम्म पनि यो जड स्थानमा राख्दाखेरि पनि उनीहरूको आत्मिक आँखा खोलिएको थिएन है। उनीहरूले त्यो दुःखसँगको प्रभुले चाहनुभएको त्यो के अरे प्रभुको इच्छालाई उनीहरूले जानेको थिएन। अलिकति सहनशक्ति पनि गर्न सक्थेन। अलिकति उनीहरूलाई त्यो आज त्यो के अरे त्यो खराइमा उनीहरू जान सक्थेन के उनीहरूले त्यसको अब्जस उनीहरूले गरिहाल्थ्यो है। यस्तो भएन यो किन भएन, हामीलाई किन यस्तो भयो, उनीहरूले के अरे त्यो झगडा गरिहाल्थ्यो उतिखेर है। त्यसो त आज के अरे आज होइन, अनि यो कुरा बुझ्नुपर्छ। जस्तो त गर्दा उनीहरूले थियो मारामा प्रभुले ल्याउनु भएको थियो। अनि म प्रभुले ल्याइसकेपछि प्रभुले के अरे त्यहाँ चाहिँ जाँच गर्नुभयो भन्छ कि है, मारामा लिएर प्रभुले जाँच गर्नुभयो है। यिनीहरू कस्तो, यिनीहरूको आज यिनीहरूको आत्मिक जीवन कस्तो छ, यिनीहरूले आज यो उजाड स्थानमा यिनीहरूले के सिके है, के पाठ सिके त यिनीहरूले? प्रभुले त्यहाँ मारामा लिएर प्रभुले के अरे इजरायली जातिलाई चेक गर्नु, जाँच गर्नुभएको थियो। त्यतिखेर उनीहरूले माराको पानी पिउन सकेन है। तर प्रभुको चाहना थियो कि यिनीहरूले चाहिँ के अरे आज त्यो पिउन सक्छ सक्दैन भनेर है, कतिको यिनीहरूले यो अनुभवमा गएको छ भनेर। किनभने आज है प्रभुको चाहना थियो कि यिनीहरूले है यो कुराहरू चाहिँ कसरी यिनीहरूले चाहिँ लिँदछ यो पानीलाई भनेर है, तर उनीहरूले पिउन सकेन है, त्यो त तितो थियो भन्छ। तर प्रभुले चाहिँ आज त्यो दुःखसँग त्यो कुरालाई चाहिँ स्वीकार गरेको, त्यो दुःखसँगको तितो कुरालाई स्वीकार गरेको प्रभुले चाहनुहुन्छ है। अनि प्रभु स्वयंले पनि यतातिर मत्ती किताबमा हेऱ्यो भने पित्त पिलाएको, पित्त मिसाएको के अरे सिरका चाहिँ प्रभुलाई पिलाइयो भन्छ है। अनि त्यसरी आज प्रभुले पिउनु भयो। त्यस्तो त आज प्रभुको जनलाई पनि प्रभुले है आज धेरै दुःख कष्टमा टेम्पटेसनमा गएर पनि है प्रभुलाई चाहिँ त्यसरी प्रभुको नामलाई उच्च गरेको है, परमेश्वरसँग रहेर है त्यो उहाँको चाहिँ आज नामलाई उच्च गरेको प्रभुले चाहनुहुन्छ है। त्यसरी प्रभुको जन बनेको त्यसरी चाहनुहुन्छ है। यता हामी हेऱ्यौँ भने याकुबलाई हेऱ्यौँ भने पनि है उसले पनि आज के त याकुबलाई, हामी अब्राहमलाई हेऱ्यौँ भने, दानियललाई हेऱ्यौँ भने, युसुफलाई हेऱ्यौँ भने, यता नयाँ नियममा पावललाई हेऱ्यौँ भने उसले तितो अनुभव गरेको छ, तितो कुरालाई स्वीकार गरेको छ उनीहरूले है। त्यसो त आज प्रभुको तिनीहरू चाहिँ असल, तिनीहरू चाहिँ के अरे आज चेलाहरू बनेको छ प्रभुको है। उनीहरूले आज प्रभुको त्यो दुःखसँगको सङ्गतिलाई उनीहरूले जान्न सकेको छ है। हामी अब्राहमलाई हेर्छौँ, अयुबलाई हेर्छौँ है, यतातिर जति पनि प्रभुको जन्म युसुफलाई हेऱ्यौँ है, युसुफलाई हेऱ्यौँ भने उनी कस्तो तितो कुरामा उसले गएर परिचित भएको छ है। अब्राहमलाई हेऱ्यो भने है, अब्राहमलाई है कस्तो एउटा उसलाई चाहिँ सङ्कट आएको थियो, तर पनि उसले त्यो तितो कुरालाई, तितो कुरो उसको जीवनमा आएको थियो, त्यो दुःख समस्या कस्तो टेम्पटेसन आएको थियो त्यो सहनै नसक्ने, तर पनि उसले के अरे एकदम सरल प्रकारले स्वीकार गरेको छ है। त्यस्तो प्रभुले चाहिँ यो चाहनुहुन्थ्यो कि त्यो के अरे मारामा प्रभुले त्यसै ल्याउनु भएको थिएन इजरायल जातिलाई, किनभने प्रभुले के अरे त्यहाँ है जाँच गर्नुभयो, तिनीहरूले पिउन सकेन, उनीहरूको आत्मिक जीवनमा उन्नति अझै आएको थिएन है। त्यस्तो त उसले माराको पानी के अरे पिउन सकेन। तर प्रभुको चाहना थियो कि है आज यो चाहिँ के अरे अझै दुःखसँगको सङ्गतिलाई कस्तो प्रकारले यिनीहरूले जानेको छ कि छैन भनेर प्रभुले त्यहाँ के अरे चेक गर्नु, त्यहाँ चाहिँ प्रभुले चेक गर्नुभएको थियो भनेको हामी यहाँ देख्छौँ है। त्यसो त आज हामी है आज आराधना उपासना भन्छौँ, तर यो आराधना उपासना गर्ने व्यक्तिहरूमा पनि आज यी कुराहरू प्रभुले है आज जाँच गर्नुहुन्छ है। अब्राहमलाई हेऱ्यो भने होइन, अब्राहमलाई कस्तो एउटा चाहिँ जाँच गर्नुभएको थियो। त्यस्तो त हामीलाई पनि प्रभुले कुराहरू गर्नुहुन्छ। त्यस्तो हामी आराधना गर्ने व्यक्तिहरूमा पनि आज हामी यो अनुभवमा हामी गएको हुनुपर्छ। त्यसो त आज हामी एउटा सच्चा आराधक हामी बन्न सक्छौँ अनि हामी आत्मा र सत्यतामा हामी प्रभुलाई खोज्न सक्छौँ भन्ने कुरा हामी यहाँ देख्छौँ है। अनि आउनुहोस् अलिकति हामी वचन हेर्नेछौँ। अनि यो तितो कुरा भनेको त यहाँ चाहिँ अलिकति यहाँ हामीलाई अलिकति मैले बिर्सेँ, यहाँ 12 अध्याय भन्छ नि के अरे प्रस्थान किताबमा, तिमीले त तितो सागसित खानु भनेको नि भन्छ। यहाँ आउनुहोस् त, यहाँ यो चाहिँ अलिकति मैले यसलाई सन्दर्भमा आउँदाखेरि जोडेको मात्रै छु है। यहाँ के अरे प्रस्थान किताब 12 अध्यायको 8 पदलाई पढ्नुहोस् त।
अनि त्यही रातमा उनीहरूले त्यो मासु आगोमा पोलेको र अखमिरे रोटीसित खाउन्। उनीहरूले त्यसलाई तितो साग पातसित खाउन्।
तितो साग है पासित त्यसलाई पोलेको मासुले चाहिँ खानु भनेर त्यहाँ भनेको छ कि है। त्यसो त प्रभुले चाहिँ के अरे त्यो के अरे आज है तिमीलाई चाहिँ दुःख हुन्छ है, तिमीलाई चाहिँ है समस्या हुन्छ है, तिमीले चाहिँ असल असल कुराहरू मात्रै तिमीले प्रभुदेखि लिनु हुँदैन, तिमीले चाहिँ वास्तविक प्रभुको त्यो दुःखसँगको सङ्गतिलाई हामी चिन्नुपर्छ है भनेर प्रभुले के अरे त्यो तितोसँग सागपातसँग खानु भनेको आज हामी धेरै दुःखमा जानुपर्छ है। प्रभुलाई पनि यी कुराहरू है आएको थियो। प्रभुलाई चाहिँ के अरे आज त्यही इजरायली जातिहरूले नै है। आज त्यो दिनौँ के अरे व्यवस्थाको किताबहरू पढ्ने है त्यो पुजारीहरूले नै प्रभुलाई के अरे दण्डको आज्ञा दिएर उनीहरूले चाहिँ त्यो बाणीहरूलाई पुरा गरे भन्छ है। जस्तो त आज के अरे आज प्रभु स्वयं पनि आज दुःख कष्टमा जानुभएको थियो, त्यो तितो अनुभव प्रभुले गर्नुभयो। जस्तो हामीलाई पनि प्रभुले त्यो अनुभवमा गएको प्रभुले चाहनुहुन्छ है। आज यता हामी के अरे यतातिर हामी दानियल राईलाई हेऱ्यौँ भने पनि हाम्रो प्राचीन हाम्रो है आज प्रभुको जनहरूलाई हामी हेऱ्यौँ भने पनि है एउटा पार्सी छ, उनीहरू पनि तितो कुरामा उनीहरूले तितो अनुभव गरेको हामी देख्छौँ है। कति प्रभुको जनहरूले दुःखसँग उनीहरूले सङ्गति गरिरहेको छ। हाम्रो एर्नस अङ्कललाई हेर्नुहोस् है, एउटा त्यो एउटा नाजुक स्थितिमा गएर पनि उहाँको सङ्गतिलाई के अरे है उहाँ चाहिँ प्राथमिकता दिएको हामी देख्छौँ। त्यो बुढेस अवस्थामा है हिँड्न नसक्ने, एउटा हात पनि नचल्ने अवस्थामा पनि है, किनभने उहाँले के सोच्नुहुन्थ्यो, मलाई यस्तो लाग्छ कि है प्रभुले त्यो थोकाइ कुटाइ त्यो के अरे के भन्छ अरे जब प्रभु जानुभएको थियो गलगथा भनिने है त्यो आज खोपडीको ठाउँ भने त्यहाँ चाहिँ जब जानुभयो अन्तिममा प्रभु है जाँदाखेरि कस्तो त्यो एउटा उठाउन नसक्ने क्रुस पनि प्रभुले कस्तो लिएर जानुभयो होइन है, एकदम लोट्दै पोट्दै जानुभएको थियो होला है। त्यो क्रुस बगाए, पहिला त प्रभुलाई कोरा लगाएको थियो है, कोरा लगाएर लास्टमा चाहिँ थुकाइ कुटाइ गरेर प्रभुलाई एकदम ललाक लुलुक बनाइसकेको थियो। पिट्दा पिट्दा प्रभुलाई है त्यो धेरै टर्चरहरू दिइसकेपछि लास्टमा चाहिँ प्रभुलाई चाहिँ त्यो गलगथा भनिने ठाउँमा गएर चाहिँ क्रुस यहाँ चाहिँ प्रभुको यहाँ चाहिँ बोकाएको थियो है। त्यस्तो एउटा चाहिँ एउटा थाकेको अवस्थामा कस्तो हुन्छ तपाईँ हेर्नुहोस् त, एउटा काम गरेर तपाईँ आउनुभयो भने कस्तो ललाक लुलुक, खाना पनि नबनाइकन सुत्नु जस्तो हुन्छ नि होइन। तर प्रभुलाई त्यस्तो एउटा चाहिँ है त्यो थुकाइ कुटाइ गरिसकेपछि पनि है उनीहरूले के अरे क्रुस बोकाए भन्छ है। अनि आज जब के अरे त्यो के अरे जब है त्यो प्रभुको जनहरूले है एउटा चाहिँ त्यो नमुना बनेर के अरे प्रभुको सङ्गति गर्दाखेरि पनि है मलाई यस्तो विचार त्यस्तो आउँछ कि है पक्कै पनि त्यो के अरे वास्तवमा चाहिँ उहाँले चाहिँ प्रभुको त्यो यो भन्छ अरे त्यो दुःखलाई चाहिँ त्यो सङ्गतिलाई के अरे यसरी उहाँले चाहिँ त्यो बुझेर है जानेर चाहिँ उहाँले त्यो सङ्गति गर्नुभएको होला जस्तो लाग्छ कि है। त्यो वास्तवमै हो है, किनभने आज त्यो चाहिँ के अरे प्रभुको प्रेम चाहिँ यस्तो छ कि है त्यो चाहिँ के अरे अहिले पनि हामीले त्यसको चाहिँ बयान गरेर सकिन्न। जति प्रभुको बारेमा त्यो हामीले प्रभुको प्रेम है हामीप्रति यति गुण लगाउनु भएको छ है त्यसको बारेमा हामीले जति बयान गरे पनि त्यो सकिन्न है। त्यस्तो एउटा प्रेम चाहिँ हामीले प्रभुले चाहिँ हामीलाई गर्नुभएको छ है। त्यसो त आज कति आज प्रभुको दासहरूले है एउटा चाहिँ त्यो उहाँको त्यो एउटा सेक्रिफाइस है त्यो आज उहाँको त्यो बलिदानपूर्ण सङ्गतिहरू हेर्दाखेरि पनि हामीलाई के अरे आज त्यो कुराहरू हामीलाई त्यो भाव हुन्छ है। किनभने आज प्रभुको त्यो क्रुसको त्यो जुन क्रुसमा गर्नुभएको त्यो देखाउनु भएको त्यो प्रेम छ नि है, त्यसले चाहिँ के अरे आज जस्तै मान्छेलाई पनि के अरे त्यसको के अरे त्यो उसको चाहिँ हृदयलाई छेड्छ के त्यो कुराले गर्दाखेरि है। त्यो चुपचाप बस्नु सक्दैन है। त्यस्तो प्रकारको प्रभुले चाहिँ हामीलाई के अरे त्यो के अरे त्यो यस्तो के अरे प्रेम गर्नुभएको छ भनेर त्यहाँ चाहिँ हामी है प्रभुको प्रेमलाई त्यहाँ हामी बुझ्न सक्छौँ है। त्यो क्रुसमा प्रभुले गर्नुभएको है। अनि त्यस्तो के अरे त्यो हालतमा त्यो लास्ट कन्डिसनमा प्रभुलाई गएर चाहिँ के अरे आज उनीहरूलाई चाहिँ प्रभुलाई चाहिँ के अरे त्यहाँ क्रुसमा चढाएन मात्रै तिनीहरूले है त्यहाँ चाहिँ के अरे यसलाई चाहिँ के अरे यहुदीको राजा भनेर त्यहाँ चाहिँ दोषपत्र पनि त्यहाँ उनीहरूले त्यहाँ किटान गरेको हामी पाउँछौँ त्यहाँ लेखेको है। आउनुहोस् न यहाँ यूहन्ना किताब त्यो 19 अध्यायको हामी कतिमा छ पढिदिनुहोस्। त्यहाँ चाहिँ उनीहरूले यहुदीको राजा हो भन्ने त्यहाँ दोषपत्र लेखेको हामी पाउँछौँ। 19 अध्याय कति हुनुपर्छ? 22 पदमा हुनुपर्छ कि
पिलातसले जवाब दिए, मैले जे लेखे लेखे।
है, त्यसको अझै अगाडि माथि पढ्नुहोस्, त्यसैको माथि 20 पदलाई कति पढ्नुभयो?
येशूले उनलाई जवाफ दिनुभयो, मैले संसारलाई खुल्ला खुल्ला बताएँ।
21।
मैले सधैँ सभाघरमा।
तब धेरै यहुदीहरूले यो दोषपत्र पढे। अर्थात् 19। अनि पिलातसले एउटा दोषपत्र लेखे र त्यसलाई क्रुसमा टाँगिदिए। अनि यस्तो लेखिएको थियो, नासरतका येशू यहुदीहरूका राजा।
है। त्यसो त आज ईश्वर निन्दा, यसले चाहिँ ईश्वर निन्दा गर्यो, यो चाहिँ यहुदीको राजा भन्यो भनेर प्रभुलाई चाहिँ क्रुसमा चढाएको थियो। वास्तवमा चाहिँ है उनीहरूले चाहिँ प्रभुलाई चाहिँ ईश्वर निन्दा गरेको थियो, यसले चाहिँ आफैलाई ईश्वर भन्यो भनेर है। आज है संसारमा चाहिँ है त्यस्तो प्रकारले गर्दाखेरि उनीहरूले चाहिँ महिमाको परमेश्वरलाई के अरे आज क्रुसमा टाँगेको थियो। किनभने आज यो चाहिँ पहिल्यै भविष्यवक्ताको कुराहरू भइसकेको थियो। किनभने यसै भविष्यवक्ताले पनि भन्छ नि त होइन, एउटा राजकुमार जन्मनेछ है, त्यो चाहिँ उसको हातमा हुनेछ भनिकन पहिले त्यो चाहिँ के अरे भइसकेको थियो, भनिसकेको थियो, भविष्यवक्ताको कुराहरू भइसकेको थियो। तर पनि यहाँ चाहिँ यहुदीहरूले है एउटा चाहिँ के अरे दोषपत्र लेखेर चाहिँ यो चाहिँ के अरे येशू भनिने है, यो चाहिँ आफैलाई यहुदीको राजा भन्नेलाई चाहिँ के अरे दोषपत्र लेखेर चाहिँ उसको शिरमा चाहिँ त्यहाँ चाहिँ लगाइदिएको हामी पाउँछौँ है। अनि यस्तो एउटा चाहिँ उनीहरूले स्वीकार गरेन है। अझै पनि यहुदी जातिमा ती कुराहरू छन्, घटबढ छन् तिनीहरूले है, त्यो मान्दैनन् प्रभु येशू ख्रीष्ट स्वयं के अरे पुत्र बनेर आएर चाहिँ हाम्रो लागि प्रायश्चित हुनुभयो भन्ने कुरा। त्यसो त आज नयाँ किताब नयाँ नियममा आएर पावललाई पनि कति कुराहरू त्यहाँ भएको थियो, कति सतावट खेदोमा गएको थियो है। पावलले जब त्यहाँ के अरे यहुदी जातिलाई गएर सुसमाचार सुनाउँदाखेरि है जेलमा परेको छ, त्यहाँ कति भनाइहरू खाएको छ, उनीहरूलाई के अरे सम्झाउँदाखेरि वास्तवमै कुरा यो थियो भन्दाखेरि उनीहरूले मान्दैन है। कति उनीहरूले जेलमा हाले, कति त त्यहाँ चाहिँ पावल चाहिँ है एकदम त्यहाँदेखि भागेको छ है। उनीहरूलाई कि उनीहरूले चाहिँ त्यो के अरे सतावट खेदोमा पर्दाखेरि है त्यस्तो गाह्रो थियो पावल नयाँ नियममा आउँदाखेरि है। अनि त्यस्तो आज यहुदी अझै पनि त्यहाँ छन्, उनीहरूले चाहिँ आज प्रभु येशू ख्रीष्ट चाहिँ है यसरी के अरे संसारमा आएर चाहिँ उहाँ चाहिँ यसरी मरेर चाहिँ 3 दिनमा बौरी उठ्नुभयो भन्ने कुरालाई उनीहरूले विश्वास गर्दैनन् है। तर आज त्यो लास्ट दिनमा चाहिँ प्रभुले त्यो छेड्नेहरूले पनि, त्यो भाला रोप्नेहरूले पनि प्रभुलाई देख्नेछन् र विलाप गर्नेछन् भनिकन प्रकाश किताबमा हामी पाउँछौँ। त्यतिखेर चाहिँ तिनीहरूले देख्नेछन् है भनिकन हामी पाउँछौँ। तसर्थ आज के अरे है यिनीहरूले चाहिँ स्वीकार गरेनन् है। अनि त्यो आज भन्छ कि त्यो त एउटा उनीहरूले बाढीलाई पुरा गरे भन्छ क्या। प्रेरित किताब पढ्नुहोस् त, प्रेरित किताब 13 अध्यायको प्रेरित 13 अध्यायको 27 पदलाई पढ्नुहोस् त।
किनकि यरूशलेममा बस्नेहरू र तिनीहरूका शासकहरूले उहाँलाई चिनेनन्, न त हर विश्राम दिनमा पढ्ने भविष्यवक्ताहरूका बाणीहरू नै बुझे। यसकारण उहाँलाई दण्डको आज्ञा दिएन। तिनीहरूले
दिएर
ती
दण्डको आज्ञा दिएर
दण्डका आज्ञा दिएर तिनीहरूले ती बाणीहरू पुरा गरेका छन्।
के यरूशलेममा बस्नेहरू र तिनीहरूका शासकहरूले उहाँलाई चिनेनन्, न त हर विश्राम दिनमा पढिने भविष्यवक्ताहरूका बाणीहरूलाई नै बुझे। यसकारण उहाँलाई दण्डको आज्ञा दिएर तिनीहरूले ती बाणीहरूलाई पुरा गरेका छन् भने है। आज नबुझेर मात्रै भएन कि आज परमेश्वरको वचनलाई चाहिँ आज मान्छेले कसरी बुझ्छन् भन्दाखेरि है, कति आज संसारमा कति क्रिस्चियनहरू छन् तर उनीहरूले के अरे प्रभुको परमेश्वरको वचनलाई राम्रोसँग बुझेको हुँदैनन् है। त्यसो त उनीहरूले चाहिँ नबुझेको कारणले गर्दाखेरि उनीहरूले गलत व्याख्या गरेको पाउँछौँ हामीले है। किनभने प्रभुको वचन चाहिँ कस्तो भन्दा दुई धारे तरबार हो। यसले चाहिँ के अरे यो निस्केपछि कि त काट्छ है, त्यस्तो यसले चाहिँ के अरे काटछाट गर्ने काम गर्छ। त्यो निस्केपछि निस्केको प्रभुको बाणी भनेको। अनि उनीहरूले पनि त्यो भविष्यवक्ताको दिनौँ त्यो के अरे किताबहरू पढ्ने गर्थे, तर उनीहरूले त्यो नबुझे पनि उनीहरूले चाहिँ त्यो दण्डको आज्ञा दिएर त्यो बाणीलाई चाहिँ जसरी भए पनि पुरा गरे भन्छ के है। अनि अहिले पनि आज हामी क्रिस्चियनिटीहरूमा हामी देख्छौँ उनीहरूले जाने नजाने पनि प्रभु कामलाई चाहिँ उनीहरूले अगाडि बढाएको छ है। अनि यस्तै आज यो दिनहरूमा पनि त्यो आज प्रधान पुजारीहरूले पनि यो कुरालाई के अरे पुरा गरेको छ, जानेर भए पनि नजानेर भए तापनि परमेश्वरलाई चाहिँ के अरे उनीहरूले चाहिँ के अरे आज होइन ईश्वर निन्दा भनेर चाहिँ यसले गरे भनेर चाहिँ त्यहाँ चाहिँ के अरे प्रभुलाई चाहिँ क्रुसमा चढाएको हामी यहाँ देख्छौँ है। जस्तो त आज यो चाहिँ प्रभुको वचन पनि एकदम गहिरो छ। यो चाहिँ आज हामी हिब्रू किताबमा हेऱ्यो भने 4:12 भन्छ, दुई धारे तरबार भन्छ। यसले चाहिँ के अरे दुई धारे तरबार भनेको दुईतिर लाग्ने हुन्छ क्या है, दुईतिर लाग्ने हुन्छ है। जस्तो त आज के अरे यसले चाहिँ के अरे हामी त्यहाँ होसियारी हुनुपर्छ। जसले गर्दाखेरि अहिले कति मान्छेले चाहिँ यो वचनहरू चाहिँ राम्रोसँग बुझ्दैनन्, उनीहरूले अर्थ लगाउन जान्दैनन्। जस्तो कति कुराहरूमा चाहिँ के अरे आज मण्डलीमा पनि यो कुराहरूको विभाजनहरू अझै पनि हामी भएको देख्छौँ। तसर्थ यो चाहिँ के अरे आज यो चाहिँ ती पुजारीले पनि यो कुरालाई चाहिँ बुझ्न सकेनन्। जस्तो त दण्डको आज्ञा दिएर उनीहरूले चाहिँ के अरे त्यो वचनलाई, त्यो बाणीलाई चाहिँ पुरा गरेको हामी देख्छौँ है। त्यस्तो त यस्तो प्रकारले है प्रभुलाई चाहिँ आज क्रुसमा चढाएको थियो, महिमाको परमेश्वरलाई है। यस्तो प्रकारले प्रभुले हाम्रो निम्ति दुःख सहनुभएको थियो है। अनि यस्तो प्रकारले हाम्रो निम्ति के अरे एउटा ईश्वर निन्दा है आज भइकन उहाँले चाहिँ त्यो दुःखमा जानुभएको थियो। जस्तो प्रभुले पनि हामीलाई आज है उहाँको त्यो दुःखसँग सङ्गतिलाई जानेको है। अनि त्यस्तो प्रकारले प्रभुको एउटा परमेश्वरले महिमाको लागि सृष्टि गर्नुभएको, हामीलाई चुन्नुभएको है। त्यसो त आज हामी के अरे आज उहाँको त्यो वास्तविक उहाँको आज उहाँले चाहिँ वास्तवमै आज हामी कस्तो कस्तो प्रकारको महिमाको लागि चुन्नुभएको रहेछ भनेकोलाई बुझेर चाहिँ हामी उहाँको महिमा गरेको, प्रशंसा गरेको प्रभुले चाहनुहुन्छ। हामी त्यतिमा राख्छौँ। आउनुहोस् त्यही वचन हेर्नेछौँ। यशायाह 43:7 पदलाई पढ्नुहोस्।
मेरो नामले कहलाएको हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाको निम्ति सृष्टि गरेँ, मैले उसलाई रचेँ, मैले उसलाई बनाएँ।
हुन्छ, सबैले जयमसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।